जाती है कि घर कब आओगे।
Thank you so much. Thank you for a great performance and thank you for your time.
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रियसीलाई। जब भी कोई लड़की देखो मेरा दिल दीवाना बोले ओले ओले ओले। जादू तेरी नजर, खुशबू तेरा बदन।
सो कस्तो ह्यान्डसम बनेर आउनु भएको तपाईँ त, मैले त नचिनिरहेको के, साँच्चै के हो, कस्तो ह्यान्डसम देख्नु भएको।
Thank you.
So Pritam आचार्यको लागि चाहिँ ताली बजाइदिनु न अब सबैजनाले, एकदमै नेपाललाई चिनाउनु भएको छ उहाँले चाहिँ है। सो कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु र अब भने the stage is all yours.
Hello, नमस्ते सबैजनालाई र मलाई सबैजनाले चिन्नुभयो होला, म प्रितम आचार्य र आज चाहिँ मलाई यहाँ बोलाइदिनु भएकोमा म चाहिँ एकदमै आभार प्रकट गर्दछु र चाहिँ आज चाहिँ हजुरलाई केही मिठा मिठा गानाहरू सुनाउनेछु, केही गानाहरूले हजुरहरूलाई मनोरञ्जन गराउनेछु। र सुरुमा त मलाई एकदमै यहाँ बोलाइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु र मलाई आज सम्मान गरिदिनु भएकोमा पनि एकदमै धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ मसँग मेरो बाबा पनि आउनुभएको छ र मेरो दादा पनि आउनुभएको छ। र अब चाहिँ सुरुमा एउटा हिन्दी गानाले सुरु गर्नेछु र त्यसपछि अर्को एउटा नेपाली गाना सुनाउनेछु। जब भी कोही लड़की देखो मेरा दिल दीवाना बोले बोले हो। र सबैजना मसँगै नाचिदिनु होला है त, एकदमै डान्सिङ नम्बर गाना छ। जब भी कोई लड़की देखो मेरा दिल दीवाना बोले ओले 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 ओले। औ तराना यार झूम झूम के बोले ओले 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 ओले। ये चिकने चिकने चेहरे, तेरी गोरी गोरी बाहें, बेचैन मुझे करती है ये चंचल शौक अदाएं, मुझको मिली है ये बेचैनियां। हजार आँखा हेर्न मेरी मायालुले त्यो गाना गाउनेछु हजुरको सामु। होइन, साथ दिनु होला किनकि यो अलिकति डान्सिङ नम्बर गाना छैन, तै पनि बजाइदिनु होला। ट्र्याकको साउन्ड अलिक ठुलो। अब सुरुदेखि बजाइदिनु। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रियसीलाई, कसरी म भेटौँ म देखुँ उनीलाई मेरी प्रियसीलाई। Thank you. Singer Udit Narayanji आउनुभएको थियो, त्यति बेला मैले गाएको थिएँ जादु तेरी नजर, एकदमै रोमान्टिक गाना छ, सबैजनाले तालीले साथ दिनु होला र सँगै म सँगसँगै गाइदिनु होला। चुकेर जादु।
जो चाहिँ सबैजना एकदमै मन पराइदिनु भएको थियो, नेपालबाट एकदमै सपोर्ट आएको थियो मलाई यो गानामा। एकदमै 20 मिलियन भ्युज क्रस भएको छ यो गाना। सबै नेपालीहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु र यो गाना गाएर चाहिँ म हजुरको सामु बिदा हुन चाहन्छु, किनकि मेरो अरू पनि यहाँनिर प्रोग्रामहरू छ, त्यही भएर अलिकति यो गाना गाएपछि चाहिँ हजुरहरूको सामु बिदा हुनेछु। र यो लास्ट गानामा सबैजनाले ताली बजाइदिनु होला, सबैजना साथ सपोर्ट दिनु होला, किनकि यो सबैभन्दा बढी मेरो भ्युज भएको गाना हो र यही गानाले मलाई हजुर सबैजनाको सामु चिनाएको हो र त्यही भएर सबैजनाले सपोर्ट गरिदिनु होला र यो गाना बजाइदिनु होला। एकछिन एकछिन एकछिन।
यहाँ आउन यहाँ।
र यो गाना चाहिँ इन्डियनको एकदमै पपुलर, सबैजना एक्टरहरूले मेरो यो गाना चाहिँ सेयर गरिरहेको थियो। एकदम सबैजना मन परेको थियो। सुरुदेखि बजाउनु, एक साउन्ड ठुलो पार्नु, अझ अझ अझै ठुलो पार्नु, सुरुदेखि बजाउनु, सुरुदेखि माइकको पनि साउन्ड अलिक बढाउनु।
यहाँ अगाडि।
हो संदेशे आते हैं, हमें तड़पाते हैं, चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे। किया जो वादा था वो निभाऊंगा, मैं ओपेरा आऊंगा, मैं ओपेरा आऊंगा, मैं फिर से आऊंगा। Thank you so much. र मलाई सबैजनाले यो गानामा एकदमै सपोर्ट गर्नुभयो र इन्डियन आर्मीहरूले पनि एकदमै यो गानामा फेरि पनि मलाई यो गाना सुन्न चाहनुभयो र एकदमै सपोर्ट गर्नुभएको छ सबै नेपालीहरूले र एकदमै धन्यवाद भन्न चाहन्छु। र यसरी नै मलाई सपोर्ट गर्नु होला, यसरी नै म अझै प्र्याक्टिस गर्नेछु र अझै मेरो पढाइको कारणले चाहिँ म अलिकति गानाहरू रिलिज गर्न सकेको छुइनँ, त्यही भएर चाहिँ मेरो पढाइलाई चाहिँ अलिकति म ध्यान दिँदैछु र जब मेरो एक्जाम्सहरू सकिन्छ म हजुरहरूको सामु एकदमै राम्रो राम्रो गानाहरू प्रस्तुत गर्नेछु र अझै राम्रो गानाहरू रिलिज गर्नेछु मेरो आफ्नै। र यति भन्दै आज बिदा हुन चाहन्छु। र मैले सन्देश आतीमा लास्टमा भने जस्तै मैं ओपेरा आऊँगा, फिर से आऊँगा मैं, र सबैजनाको सामु फेरि पनि आउँछु र आजको लागि चाहिँ बिदा हुन चाहन्छु र यो होटललाई पनि एकदमै thank you भन्न चाहन्छु। ट्र्याक बिना एउटा गाना गाउनु चाहिँ एकदमै रोमान्टिक गाना छ, जो चाहिँ मेरो एकदमै one of the favourite actor जो चाहिँ इन्डियाको शाहरुख खानजीले एक्टिङ गर्नुभएको थियो, तुम पास आए यूँ मुस्कुराए, एकदमै राम्रो गाना छ, एकदमै मेलोडियस गाना छ। र यो गाना चाहिँ अलिकति डान्सिङ नम्बर छैन, त्यही पनि एकदमै रोमान्टिक गाना छ र सबैजनाले तालीले साथ दिनु होला। तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय, कुछ कुछ होता है, क्या करूँ कुछ कुछ होता है, तुम पास आए, यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय, कुछ कुछ होता है, क्या करूँ हाय, कुछ कुछ होता है, ना जाने कैसा एहसास है, बुझती नहीं है क्या प्यास है, क्या नशा इस प्यार का मुझ में सनम छाने लगा, कोई न जाने क्यों चैन खोता है, क्या करूँ हाय, कुछ कुछ होता है, क्या करूँ हाय, कुछ कुछ होता है, क्या करूँ हाय, कुछ कुछ होता है। Thank you so much. अब चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु, सबैजनालाई बाई भन्न चाहन्छु र सबैजनालाई
Thank you so much. प्रितमको लागि चाहिँ फेरि पनि ताली बजाइदिनु न सबैजनाले है त। र एकदमै राम्रो पर्फर्मेन्स दिनुभयो, सबैजनाले एकदमै रमाइलो रमाइलो गरिदिनु भयो। यहाँ आएर गीत गाइदिनु भएकोमा चाहिँ उहाँलाई एउटा सानो सम्मान स्वरूप चाहिँ खादा ओढाउन चाहन्छौँ हामी। Thank you so much. Thank you for a great performance and thank you for your time. हामीसँग तपाईँको लागि एउटा टोकन अफ लभ पनि रहेको छ। सो म तपाईँसँग सानो कुरा गर्न चाहन्छु है। सुन्नुहोस् न, हजुरले त्यसरी पर्फर्म गर्नुभयो, सेकेन्ड रनर अप बन्नुभयो होइन, so how was the experience? कस्तो फिल हुन्थ्यो जब सबैजनाले तपाईँले कति धेरै माया दिनुभयो होइन? सो त्यो एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् न।
र मलाई चाहिँ एकदमै त्यति बेला इन्डियामा बसिरहेको बेला एकदमै खुसी लागिरहेको थियो। म आफ्नो मैले फेसबुकमा गएर जिटिभीको पेजमा गएर हेर्थेँ, बेला बेलामा हेरिरहेको थिएँ कि कति भ्युज पुग्यो मेरो, र सबैजना नेपालीहरूले र इन्डियन सबै दुवै सबैजनाले एकदमै सपोर्ट गर्नुभयो र त्यसकै कारणले आज यो स्थानसम्म छु र अझै सपोर्ट गरिदिनु होला। र एकदमै रमाइलो भयो त्यति बेला र सबै नेपालीहरूले एकदमै सपोर्ट गर्नुभयो। लास्टको फाइनलमा पनि मैले यदि फर्स्ट सेकेन्ड थर्डमा एउटा पोजिसन ल्याइनँ भने नेपालको नाम आउँदैन जस्तो लागिरहेको थियो, तर एकदमै फर्स्ट सेकेन्ड थर्डमा एउटा नेपालको नाम आयो र एकदमै त्यसमा एकदमै खुसी छु र एकदमै खुसी लाग्यो त्यति बेला र एकदमै सबैजना सपोर्ट गर्नु, त्यसको लागि सबै नेपालीहरूलाई धन्यवाद र इन्डियन सबैजनालाई धन्यवाद।
Alright, so thank you so much. र हाम्रो टोकन अफ लभ हजुरको लागि टोकन अफ लभ रहेको छ र टोकन अफ लभ दिनको लागि म हाम्रो ड्रिम सर्च एजेन्सीको फाउन्डरलाई अगाडि बोलाउन चाहन्छु, कमल छेत्रीज्यूलाई। उहाँलाई टोकन अफ लभ दिएर सम्मान गरिदिनुको लागि रिक्वेस्ट गर्न चाहन्छु।